कति मारि?
कमीको त 100 रुपियाँ।
Hey everyone, welcome back to my YouTube channel. Welcome back to my another episode of my day. आजको भ्लग विशेष रहनेछ शिवरात्रि विशेष। शिवरात्रि भन्ने बित्तिकै पशुपतिमा आउने विभिन्न किसिमका बाबाहरू, इन्डियाबाट आउने बाबाहरू, नेपालबाट आउने बाबाहरू, पशुपतिमा के कति मान्छेहरूको घुइँचो छ, भिडभाड के कसो छ, माहौल के कसो छ, त्यो सबै यसै भिडियोमा रहनेछ। अब म पशुपतितिर जानेछु। शिवरात्रिको अवस्था के कसो छ त्यो हेर्नको लागि पोहोर साल पनि गएको थिएँ, अब अहिले साल पनि जान लागेको छु। त्यहाँ गएर देखाउनेछु बाबाहरू के कसो छन्, कस्ता कस्ता बाबाहरू आएका छन्, के के गरिरहेको सबै हामी यही भिडियोमा हेर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अनि एउटा कुरा, यो भिडियो हेर्दा कृपया कालो चस्मा लगाउनुहोला, बाबाको ताण्डव नाचहरू हेर्न सकिनेछ। दे छिटो। ल धन्यवाद। बल्ल गेट पास हो त्यो, गेट पास हो। पशुपति पुग्न आँटिसक्यो। बाटोमा जाने आउने मान्छेहरूको एकदम भिडभाड छ बाटोमा। घाम लागिरहेको छ हल्का, ठिक छ। केटाहरू अघि पशुपति पुगिसक्यो भन्ने कुरा छ। अब पशुपति पुगेरै बाँकी कुरा हेर्नु ल के के हुँदो रहेछ। म पशुपति पुगेर देखाउनेछु। मेरो भाइ हो यो, फर्स्ट टाइम यो पशुपति हेर्न गइरहेको छ। अब यसलाई पनि पशुपतिमा बाबाहरूको दर्शन गर्ने ठुलो इच्छा जागेको हुनाले यो पनि गइरहेको छ। गाडी चाहिँ अगाडि परदेखि नै ब्लक देखाइरहेको थियो हिजो चाहिँ, त्यही भएर हामी यहाँदेखि अलिकति हिँड्दैछौँ। अबको 10 मिनटमा पुगिहाल्छौँ। अब लगभग लगभग पुगिसकेको छ। अबको मन्दिर पुग्न चाहिँ बाँकी छ। केटाहरू यहाँ आइसकेको छ अरे। जङ्गलतिर पनि यसो हन्ट हान्ने को को के छ, केटाहरू कहाँ चाहिँ हेर्ने हो। पशुपति चोक आइसक्यो। अब यतिखेर चाहिँ भिड चाहिँ एकदमै धेरै छ, तर पनि पोहोर साल जतिको धेरै भिड चाहिँ मैले देखेन। यता चाहिँ अब एकदमै भिड छ। यता गौशाला हो, मन्दिर हामी छिर्छौँ। यहाँ चाहिँ भिडभाड पुरै देखिरहेछ। आउने आइरहेको छ, जाने गइरहेको छ। हामी मन्दिरतिर प्रवेश गर्दैछौँ। फुल बिक्री भइरहेछ यहाँनिर। जेरी बनाएको छ, जेरी। शिवरात्रिको दिन चाहिँ आज अब विडहरू हन्ट गर्ने एकदमै फ्री हुन्छ त यो एरियामा। सब यो विड हन्टरहरू हो गइरहेको थियो। जङ्गल पुरा भरिएको हुन्छ। ध्वजा लगाएर दामी बनाएको रहेछ, दामी दामी।
पढेर पर्समा हालेर राख्नु है, छोरछोरी विदेश जाँदा नि हालेर पठाउनु।
यो रियल महादेव पनि छ, मान्छेको यो रियल हो। ए यताबाट जाने हो? ए ल, हामीले चाहिँ यता घुम्नुपर्ने भयो।
कोही त बस्दा निक्लिन्छ भाइ।
ठिक छ, यहाँ महादेव हुनुहुँदो रहेछ। यहाँ चाहिँ यति ठुलो शिवलिङ्ग छ गाइस। म ठुलो शिवलिङ्गको पछाडि हिँड्दैछु। चित्रको बारेमा मजाले वर्णन गर्दै हुनुहुन्छ। यस्तो चाहिँ धेरैवटा छ यहाँ, जतिवटा चित्रहरू छ त्यतिवटा मान्छेहरू बसेर यहाँहरूको बारेमा केही वर्णन गरिरहेको छ, यो के को विषयमा हो भनेर।
जानकारी नभएर उसलाई सम्झिन गाह्रो
एकदम भरि राम्रो कुरा गरिराख्नु भएको रहेछ। ठिक छ, हामी चाहिँ अब पहिला सिधै हामी पर जान्छौँ। यहाँ त झन् कस्तो सिङ सिङ भएको मान्छे छ त हो। मास्क चाहिँ नकिन नहुने भयो। फाइनली हामी आइपुग्यौँ अब चाहिँ पशुपतिमा। पशुपति आएछ, मास्क लगाएर धुलो लास्ट। पशुपति मन्दिर यहाँ भयो। अब हामी यहाँ, ओहो के छ यहाँ तल? मान्छेको भिड यति धेरै छ के भन्ने। बम भोले, म चाहिँ यहाँबाट हेर्दैछु, पारी जान नसकेको। यो चाहिँ भयो बागमती। बागमतीलाई काटेर पारी पारी लगेर रहेछ। वारीपट्टि पनि एउटा लाइन छ, पारीपट्टि पनि एउटा लाइन छ। ल हेरौँ। आमामामा, यहाँनिर चाहिँ मन्दिर भयो भनेपछि मन्दिर जानेहरूको भिड यो एउटा लाइन भयो। त्यसको उतापट्टि चाहिँ दुईवटा लाइन हुन्छ ठुल्ठुलो, अगाडि दुईवटा लाइन हुन्छ ठुल्ठुलो, अनि माथिबाट एउटा हुन्छ। यो पुल एकचोटि भाँचेको थियो पोहोरको शिवरात्रिमा हो कि के?
त्यही भएर त त्यसो गरेको नि त।
अँ पोहोर है भाँचेको थियो यहाँ। म चाहिँ यहाँनिर पारीबाट चाहिँ पल्लो चाहिँ म चाहिँ यहाँनिरबाट हेरेर चित्त बुझाइरहेको छु। पारी जाने उपाय छैन।
बच्चा त हेर टेकेर माथि चलिरहेछ यहाँनिर।
आमामामामा, यहाँनिर आइपुग्न कति बेर लाग्यो? एक घन्टा लाग्यो, एक घन्टा। ल मान्छे नै हराइसकेछ। जय बम भोले पशुपति। म त सधैँ आएर हेरेको ठाउँ यहीँ हो। यहाँभन्दा चाहिँ अगाडि जान सक्ने अवस्था पनि छैन। मान्छेको भिड एकदम धेरै, पोहोर जति भिड चाहिँ र पनि छैन। मेरो त जुत्ताको लेस खुस्केर पनि बान्नु पनि नभ्याएको त्यति धेरै मान्छे क्या। यो चाहिँ भयो पशुपति हाम्रो मेन। अब यसको दर्शन गर्ने आउनुपर्ने हो खासमा चाहिँ। 10 लाखजना मान्छेको मलामी हुन पाउने यो मान्छे को होला नि? शिवरात्रिको दिन 10 लाखभन्दा बढी मान्छेको भिजिट छ यहाँ। त्यही दिन मान्छे मर्ने मान्छे भाग्यमानी नै होला।
मान्छेहरूको भिड जङ्गलतिर यस्तो छ।
भिडभाड यस्तो छ गाइस।
ल हेर्नु है, तलदेखि माथिसम्म। सुटको बेला कसले छोड्ने, बाँकी कसैले नछोड्ने। अब आँखै रातो भइसक्यो। यो गेम भइरहेछ, गेम भइरहेछ। 5वटा ग्लास एक बलमा लडायो भने पुरस्कार जित्ने। ए कसको पालो? कति रुपियाँ छ टिकट चाहिँ? 50 हो। त्यो पातलो पातलो राख्दो रहेछ क्या, त्यो बिचको मुनिको बिचमा लाग्यो भने चाहिँ ल पैसा त कति यो मान्छे झोला पनि नअटे कमाएछ। अब यो चाहिँ लडाएछ है, बिस्तारो हान्नु भने चाहिँ लड्छ।
छैन छैन हो।
ओए झन्नै लडायो एउटा त, यार झन्नै लडायो एउटा त।
5 10
पैसा कमाउनु त यो सजिलो रहेछ।
फिक्सै हुँदैन नि यो। कहाँ गाडिन्छ गाडिन्छ,
यो ठुलोपट्टि पनि धेरै जित्छ कि क्या हो।
सानो पनि गाडिन्छ नि।
2
2 अब यो 6 नै आएन भने गयो, 5 मात्रै
7 6
6 राम्रै गाडी हो त।
अर्को हान्नु त।
6 3 आयो त।
6 3 9 9 हो, तान उता 200। कति मारिस?
कमीको त 100 रुपियाँ दिनु।
फाइनल्ली यसले 100 रुपियाँ जित्यो।
फाइनल्ली 200 रुपियाँ माऱ्यो।
खाजा खाने पैसा भयो। अब योभन्दा धेरै के हान्नु, गेम पनि खेल्यो, हिँडिहाल्ने हो, जित्ने हो हिँडिहाल्ने हो, कामै छैन बसेर। बाबा असली बाबा हुनुहुन्छ यहाँ। अर्को बाबाहरू सुतिरहनु भएको छ। भट्टी यस्तो अग्राख तापेर अयजामा टाउको त झन्नै गयो त मासम। हर हर महादेव। घर फर्किने सुरसारमा छौँ। आँखा पोलिसक्यो, गरेर पनि हत्तु भइसक्यो, जङ्गल सब हेरिसक्यो। अब हामी धेर बस्दैन, जाने हो घर। त्यत्तेरिका ओभर क्या धुवाले नै आँखा पुरो रातो भइसक्यो मेरो त। 2081को शिवरात्रि यति रह्यो। अब हामी घर जान्छौँ। आउने मान्छे योभन्दा अझै बढिराखेको छ, बिहानभन्दा अहिले अझै बढेको जस्तो देखिन्छ मान्छे चाहिँ, बेलुका बढी हुने रहेछ। ठिक छ, अर्को वर्ष फेरि आउनेछौँ है।